Let's have fun with Sanu. खरायो साथी,
हजुर।
तिमी कति धेरै दिन भइसक्यो पढ्नै आउँदैनौ त आजकल, कहाँ गएको?
हिउँमा खेल्न गएको।
हिउँमा खेल्न गएको तिमी?
ह।
हिउँ परिसक्यो अहिले?
ह।
हो र?
ह।
म त यहाँभित्र बसेको बसे हिउँ परेको थाहै छैन। खरायो साथी, बाहिर हिउँ परेको छ?
ह।
हो?
ह।
अनि रमाइलो भयो तिमीलाई हिउँमा खेलेर?
भयो।
धेरै रमाइलो भयो?
ह।
चिसो पनि थियो होला नि, तिमी हिउँमा लाउने लुगा लगाएर खेल्न गएको हो?
ह।
ए, त्यसो भए त खुब रमाइलो भएछ है साथी।
ह।
अनि आज त पढ्नु पर्यो नि, कति दिन भयो नपढेको, फेरि बिर्सिन्छ नि होइन साथी?
ह। आज के सिकाउने हो तिमीले साथी?
आज छ नि साथी, यो मात्रा लागेर बनेको अक्षरहरूबाट के के शब्द बन्दो रहेछ भनेर त्यो शब्दहरू अलिकति लेख्ने र पढ्ने अभ्यास गर्ने विचार गरेको छु मैले। हुन्छ खरायो साथी?
हुन्छ।
मात्रा लागेको भनेको तिमीलाई थाहा छ नि है?
थाहा छ।
थाहा छ है? अस्ति नै हामीले पढेको थियो नि, नेपालीमा व्यञ्जन वर्णको 36वटा अक्षर अनि स्वर वर्णको 12वटा अक्षर मिलेर 12 खरी बन्छ हैन?
हो।
व्यञ्जन वर्णमा स्वर वर्ण मिलाएर 12 खरी बनाउनेलाई मात्रा लगाउने भनिन्छ होइन त?
हो।
मात्रा भनेको आकार, इकार, उकार, ऐकार, औकार भनिन्थ्यो नि है साथी?
हो।
हो, त्यसरी नै आकार इकार लागेर बनेको शब्दहरू आज लेख्ने है त।
हुन्छ।
अब सुरु गरौँ?
हो।
हस्, ल सुरु गर्छु है त।
हस्।
आकार लागेको शब्दहरू हेर है साथी,
हस्।
यहाँ म लेख्दैछु काका, भन त।
काका।
अर्को चाहिँ मामा, के हो रे साथी?
मामा।
अर्को चाहिँ चाचा,
चाचा।
के रहेछ?
चाचा।
अर्को चाहिँ बाजा,
बाजा।
बाजा होइन त?
ह।
अनि अर्को चाहिँ जामा
जामा।
है। यिनीहरू चाहिँ आकार लागेर बनेको शब्दहरू है साथी।
हो।
अब फेरि इकार लागेको शब्द हेर्ने हुन्छ।
हुन्छ।
हेर है, ह्रस्व इकारबाट के बनेको छ? किरा, भन त।
किरा।
जिरा
जिरा।
होइन त?
हो।
हिरा
हिरा।
हो।
हो।
त्यस्तै गरेर तिथि, तिथि
तिथि।
है साथी।
हो।
अनि मिति
मिति।
होइन त साथी?
हो।
अनि त्यस्तै गरेर किताब,
किताब।
यो चाहिँ ह्रस्व इकारले बनेको शब्दहरू। बुझ्यौ साथी?
बुझ्यो।
अब फेरि दीर्घ इकारबाट के के बन्छ हेरौँ है।
हस्।
हेर त साथी, बारी होइन त?
बारी। हो।
चरी
चरी।
होइन त?
ह।
अनि गीत
गीत।
होइन?
हो।
त्यस्तै गरेर मौरी,
मौरी।
हेर मौरी होइन?
हो।
अनि पानी, पानी पनि दीर्घ इकारबाट बन्छ होइन?
ह।
त्यस्तै गरी घडी
घडी।
होइन त? अनि नदी,
नदी।
यिनीहरू चाहिँ दीर्घ इकार लागेर बनेको शब्दहरू भयो होइन त साथी?
हो।
अब उकार लागेको शब्द हेरौँ है त।
हस्।
ह्रस्व उकार के साथी हुन्छ?
हुन्छ।
आलु
आलु।
होइन त?
हो।
भालु
भालु।
हो साथी।
हो।
त्यस्तै गरेर मुसा
मुसा।
है, हलुवा
हो। हलुवा,
हगि, अनि लुगा,
लुगा,
लुगापछि कुकुर,
कुकुर,
त्यसपछि सुगा।
सुगा,
यिनीहरू चाहिँ ह्रस्व उकारबाट बनेको शब्दहरू। बुझ्यौ साथी? अब त्यसपछि दीर्घ उकारबाट बनेको शब्द पनि त सिक्नु पर्यो नि, होइन साथी? हो, के के बन्दो रहेछ हेरौँ है त। सबैभन्दा पहिला जुन,
जुन,
उन,
उन,
होइन? त्यसपछि मयुर
मयुर,
हो, त्यसपछि मुला,
मुला,
त्यसपछि बुढा,
कुखुरा,
होइन? त्यस्तै गरेर फुल
फुल,
अनि दुध।
दुध,
एकारको केरा,
केरा,
मेवा,
मेवा,
त्यस्तै गरेर सेवा।
सेवा,
त्यस्तै अर्को शब्द लेखौँ मेच, मेच, मेच भन त साथी, मेच। अर्को भेडा भन त साथी।
भेडा,
अर्को खेत, खेत।
खेत,
अनि अर्को डेरा भन त, डेरा।
डेरा,
एकारबाट आउने शब्दहरू पनि लेख्यौँ हामीले, होइन साथी? अब ऐकारबाट के आउँछ लेखौँ है। है, ऐकारमा चाहिँ छ नि साथी मैना, भन त साथी,
मैना,
मकै,
मकै,
त्यसपछि पैसा,
पैसा,
पैसापछि थैली,
थैली,
थैली, त्यसपछि आमै,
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 त्यसपछि हामी के लेख्छौँ भने भैँसी, भन त साथी।
भैँसी,
त्यसपछि होइन,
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 होइन। अब त्यसपछि चाहिँ हामी ऐकारपछि ओकारबाट आउने शब्द लेख्ने है साथी। ओकारबाट के के छ हेरौँ त। घोडा,
कोरा,
होइन त साथी? अर्को चाहिँ खोला, यसपछि गोडा, भन त साथी।
खोला, गोरा,
गोडापछि छोटो,
छोटो,
त्यसपछि मोटो,
मोटो,
त्यसपछि भोटो,
भोटो,
त्यसपछि बाठो,
बाठो,
बाठो, होइन त? अब औकारबाट आउने शब्दहरू लेख्ने अनि त्यसपछि हामी पढ्ने है साथी। औकारबाट हेर त के आउँछ। सबैभन्दा पहिला लौरो,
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 त्यसपछि औँठी, औँठी,
औँठी,
औँठीपछि कौवा,
कौवा,
कौवा, होइन साथी? कौवापछि दौरा, भन त साथी।
दौरा,
त्यसपछि नौनी,
नौनी,
नौनीपछि टौवा,
तौवा,
त्यसपछि जाउँ,
जाऊ।
होइन त साथी?
हो।
ल हेर, हामीले मात्रा लागेर बनेको अक्षरबाट बनेका शब्दहरू सिक्यौँ। तिमीलाई कस्तो लाग्यो साथी?
राम्रो लाग्यो।
सबै जान्यौ त?
जान्यो।
अब फेरि यसलाई दोहोऱ्याएर घरमा पनि पढ है।
हस्।
हुन्छ?
हुन्छ।
आज हामी यति नै सिक्ने, अब फेरि अर्को भिडियोमा अझै नयाँ कुराहरू सिक्ने। हुन्छ साथी?
हुन्छ।
ल अब जाउँ खेल्न।